हेलो साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, हजुरहरू कम्प्युटर एन्ड टेक्नोलोजी फिल्डबाट हुनुहुन्छ, IT ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हजुरहरूसँग भएको एक्जिस्टिङ कम्प्युटरमा हजुरहरूको विन्डोज अपरेटिङ सिस्टम चल्दैछ, तर हजुरहरू चाहिँ भर्सटाइल प्लेटफर्ममा जस्तै कि लिनक्समा हजुरहरू चाहिँ लिनक्स अपरेटिङ सिस्टममा चाहिँ हजुरहरू काम गर्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि हजुरहरूलाई यो भिडियो एकदमै उपयोगी हुनेछ। साथीहरू, हजुरहरूको एक्जिस्टिङ कम्प्युटरमा विन्डोज कम्प्युटरमा चाहिँ हार्डवेयर रिसोर्सेसहरू अनि त्यसपछि गएर कन्फिगरेसन चाहिँ टफ नभएको भएर अनि इनफ कन्फिगरेसन चाहिँ नपुगेको भएर चाहिँ हजुरहरूले कम्प्लिटली चाहिँ लिनक्स अपरेटिङ सिस्टममा स्विच गर्न सक्नुभएको छैन। बट हजुरहरू चाहिँ लिनक्स अपरेटिङ सिस्टमको सिएलआई अपरेसन्स अनि त्यसपछि लिनक्स अपरेटिङ सिस्टमसँग चाहिँ हेबिचुअल हुन चाहनुहुन्छ भने, युज गर्न सिक्न चाहनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै उपयुक्त चाहिँ उपाय हुनेछ। सो अब म ढिला नगरिकन हजुरहरूलाई हजुरहरूको विन्डोज अपरेटिङ सिस्टममा यदि बिल्ड भर्जन अनि त्यसपछि गएर अपरेटिङ सिस्टम चाहिँ विन्डोज 10 प्रोभन्दा माथि, विन्डोज 10 भन्दा माथिको लेटर अपरेटिङ सिस्टमहरू छ, जस्तै विन्डोज 11हरू छ भने एकदम बेस्ट हुन्छ। नत्र भने विन्डोज 10 चाहिँ एटलिस्ट हजुरहरूलाई यो गर्नको लागि चाहिँ चाहिन्छ। सो यदि हजुरहरूको कम्प्युटरमा चाहिँ विन्डोज 10 इन्स्टल छ अनि हजुरहरूकोमा 8 जिबी ऱ्याम या 4 जिबी ऱ्याम पनि छ भने पनि हजुरहरूले टेस्टिङको लागि, सिक्नको लागि सामान्य तरिकाले गर्न सक्नुहुन्छ। सो यो कुराहरू कन्फर्म गरेपछि अब हामी लागौँ मेरो म्याकबुकको स्क्रिनतर्फ। मसिनमा लगइन गरिसकेपछि हजुरहरूको विन्डोज मसिनमा इन्टरनेट चाहिँ फर्स्टमा चल्नुपर्ने हुन्छ। सो इन्टरनेट चाहिँ हजुरहरूले आफ्नो मसिनमा इन्टरनेट चल्यो कि चलेन भनेर सिम्पली यहाँनिर कमान्डबाट गुगल पिङ गरेर हेर्नुहोला। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कम्प्युटरमा चाहिँ इन्टरनेट बराबर चलिरहेको छ। अब त्यसपछि सेकेन्ड काम भनेको चाहिँ गुगल क्रोम हजुरहरूले खोल्नुहोला। सो गुगल क्रोम मैले यहाँ अलरेडी खोलेर राखिसकेको छु, हेर्न सक्नुहुन्छ। विन्डोज 10मा मैले डब्लुएसएलको प्याकेज चाहिँ कसरी इन्स्टल गर्ने भनेर सिम्पली यहाँ install WSL in Windows 10 भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ हजुरहरूको प्रोसिडरहरू देखाउँछ। सिम्पली यो डकुमेन्ट त्यति गाह्रो छैन। सो यहाँनिर हजुरहरूले डकुमेन्ट हेर्दै काम गर्न सक्नुहुन्छ। सो मेरो केसमा मैले यहाँनिर सबभन्दा सुरुमा यहाँनिर पावर सेल चाहिन्छ, रन पावर सेल चाहिन्छ, त्यो पनि रन एज एडमिनिस्ट्रेटर गरेर प्रिभिलेज हामीले दिनुपर्ने हुन्छ। सो त्यही भएर मैले यहाँनिर सर्च बारमा गएर पावर सेल भनेर मैले सर्च गर्छु। सर्च गरिसकेपछि हजुरहरूले पावर सेललाई यहाँनिर रन एज एडमिनिस्ट्रेटर गर्नुपर्ने हुन्छ। पपअप यहाँ पर्मिसन माग्छ, पर्मिसन एलो गरिदिनु होला। एलो गरिसकेपछि फाइनल्ली यहाँनिर देख्न सक्नुहुन्छ पावर सेलको टर्मिनलमा हामीले लगइन गरिसकेको छौँ। लगइन गरिसकेपछि अब हामीले चाहिँ यसमा डब्लुएसएल कसरी इन्स्टल गर्ने भन्ने कुरा हेर्नेछौँ। यो एकदमै सजिलो छ साथीहरू। हजुरहरूले सोचे जस्तो लिनक्स यताउता गाह्रो भन्ने दिमागमा त्यस्तो छ होला, त्यो एकदम क्लियर गर्नु होला। अब हजुरहरूले बल्ल यसमा डब्लुएसएल इन्स्टल गर्ने हो लिनक्सको सब टाइप विन्डोज अपरेटिङ सिस्टममा। सो WSL dash dash install minus D, त्यसपछि गएर कुन अपरेटिङ सिस्टम लिनक्सको कुन चाहिँ डिस्ट्रो हजुरहरूले इन्स्टल गर्न चाहँदै हुनुहुन्छ त्यो डिस्ट्रोको नाम यहाँनिर चाहिँ हजुरहरूले लेख्नु होला। काली लिनक्स गर्ने हो कि फेडोरा गर्ने हो कि उबन्टु गर्ने हो कि या अरू कुनै डिस्ट्रो गर्ने हो कि या हजुरहरूले आफै चाहिँ नयाँ डिस्ट्रो कुनै आफ्नो नामबाट कुनै गर्नुभएको छ भने ओपन सोर्स भएको हुनाले हजुरहरूले सक्नुहुन्छ। सो त्यसरी गर्नुभएको छ भने त्यसलाई पनि हजुरहरूले यहाँनिर इन्स्टल गर्न सक्नुहुन्छ। सो म चाहिँ मेरो केसमा उबन्टु हजुरहरूलाई इन्स्टल गरेर देखाउँदैछु। उबन्टु UBUNTU Ubuntu WSL install minus D अनि उबन्टु, यो कमान्ड चाहिँ नोट गरेर राख्नु होला साथीहरू। यो कमान्ड गरेपछि हजुरहरूले यहाँनिर सिम्पली इन्टर गरिदिनु होला। इन्टर गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ इन्स्टलिङ उबन्टु। उबन्टु चाहिँ मेरो मसिनमा चाहिँ इन्स्टल हुन सुरु गरिसकेको छ। अब एकछिन चाहिँ टाइम लिन्छ साथीहरू, पर्मिसन माग्छ, पर्मिसन पनि हजुरहरूले एलो गर्दै जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ पर्सेन्टेजहरू बढिरहेको छ, यानि कि इन्स्टलेसनको प्रोसेस चाहिँ अगाडि बढिसकेको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ उबन्टु चाहिँ इन्स्टल हुन लागिरहेको छ। अर्को टर्मिनल यहाँनिर खुलिसक्यो। सो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो विन्डोज मसिनमा उबन्टुको डिस्ट्रो चाहिँ लगभग लगभग इन्स्टल भइसकेको छ। सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ विन्डोज यहाँ टर्मिनलमा चाहिँ हामीलाई युनिक्सको लागि चाहिँ युजर नेम चाहिँ मागिरहेको छ। सो अनि म यहाँ चाहिँ हाम्रो युजर नेम राख्न जाँदैछु। सो मैले बिबिएन भन्ने युजर नेम चाहिँ राखेको छु।
टेस्टिङको लागि हजुरहरूले आफ्नो प्रिफरेन्स अनुसार राख्न सक्नुहुन्छ। पासवर्ड पनि मैले BBN भनेर चाहिँ यहाँनिर राखेको छु, BBN। So हजुरहरूको पासवर्ड र युजर नेम राखिसकेपछि अनि यहाँनिर चाहिँ टर्मिनलको फर्दर प्रोसेस अगाडि बढ्नेछ। यहाँनिर सेटअप हुँदैछ हजुरहरूको उबन्टु डेस्कटप। सो यहाँनिर फाइनली देख्न सक्नुहुन्छ उबन्टुको डेस्कटप चाहिँ यहाँनिर चाहिँ रेडी भइसकेको छ। PWD गर्नुभयो भने हजुरहरूको वर्किङ डाइरेक्टरी चाहिँ यहाँनिर चाहिँ इन्डिकेट गरेको छ। त्यस्तै गरेर LS गर्नुभयो भने हजुरहरूको फाइलमा के के छ भने त्यहाँ आउँछ। म इक्जाम्पलको लागि mkdir गौरव भन्ने चाहिँ मैले यहाँनिर फोल्डर बनाएँ। सो अनि त्यसपछि यो फोल्डर हेर्नको लागि LS गर्नुभयो भने हजुरहरूको यहाँनिर देखाइसकेको छ गौरव भन्ने फोल्डर बनिसकेको छ। अनि म फेरि त्यो गौरव भन्ने फोल्डरमा जान चाहन्छु भने यहाँनिर यसरी भित्र छिर्यो भने PWD गऱ्यो भने हजुरहरूलाई देखाउँछ यहाँ म कुन डाइरेक्टरीमा छु भनेर। यसरी लिनक्सको सबै कमान्ड लाइन अपरेसनहरू हजुरहरूले सजिलैसँग चाहिँ इन्स्टल भइसकेपछि गर्न सक्नुहुन्छ। अनलाइनमा हजुरहरूले अनलाइनमा पनि सिक्न सक्नुहुन्छ, जस्तो कि यहाँनिर चाहिँ अनलाइन लिनक्स टर्मिनल भनेर यहाँनिर चाहिँ हजुरहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ अनलाइन लिनक्स टर्मिनल। यसरी चाहिँ हजुरहरूले खोज्नुभयो भने यहाँनिर धेरै लिनक्स टर्मिनलहरू चाहिँ हजुरहरूले अनलाइनमा पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अनलाइन टर्मिनल खोलिसकेको छ। PWD यहाँनिर चाहिँ अनलाइन लिनक्स टर्मिनलबाट पनि हजुरहरूले अनलाइनमै हजुरहरूले टर्मिनलको कमान्डहरू एक्जिक्युट गरेर सिक्न पनि हजुरहरूले सक्नुहुन्छ। बट हजुरहरूले घरिघरि इन्टरनेट नभएको केसमा अनि त्यसपछि गएर इन्डिपेन्डेन्ट अलिकति वाइड खालको चाहिँ रिसर्च गरेर हेबिचुअल हुन चाहनुहुन्छ भने हजुरहरूले विन्डोज अपरेटिङ सिस्टममा पनि हजुरहरूले WSL को थ्रु चाहिँ कमान्ड लाइन टर्मिनल चलाउन सक्नुहुन्छ। लिनक्सको सबै अपरेसनहरू, CLI अपरेसनहरू सिक्न सक्नुहुन्छ। साथीहरू, अनि एउटा अर्को कुरा म भन्न भुलेँ, हजुरहरूलाई यदि हजुरहरूले भर्खर इन्स्टल गरेको टर्मिनल चाहिन्छ भने हजुरहरूले सिधै हजुरहरूको CMD भनेर चाहिँ आफ्नो टर्मिनलमा यसरी खोल्नु होला। अनि त्यसपछि अघि भर्खर हजुरहरूले इन्स्टल गरेको चाहिँ डिस्ट्रो, लिनक्सको डिस्ट्रो थियो जुन उबन्टु भन्ने, त्यो कसरी रन गर्ने भने केही अप्ठ्यारो छैन। WSL भनेर हजुरहरूको टर्मिनलमा टाइप गर्नु होला। सो त्यसपछि हजुरहरू अटोमेटिकल्ली हजुरहरूको टर्मिनल चाहिँ उबन्टुमा सिफ्ट भइसकेको हुन्छ। त्यसपछि हजुरहरूले यहाँबाट चेक गर्न सक्नुहुन्छ हजुरहरूको टर्मिनल चाहिँ विन्डोजमा छ कि लिनक्समा छ भनेर यहाँनिर हजुरहरूले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। सो साथीहरू, मैले हजुरहरूलाई WSL को थ्रु हजुरहरूको चलाइरहेको विन्डोज अपरेटिङ सिस्टममै हजुरहरूले लिनक्स अपरेटिङ सिस्टम चाहिँ कसरी लिनक्सको डिस्ट्रोहरू इन्स्टल गर्ने भन्ने कुरा म हजुरहरूलाई देखाइसकेको छु। आशा छ यो भिडियो हजुरहरूलाई मनपर्नेछ भनेर। यदि हजुरहरूलाई यो भिडियोको रिगार्डिङ केही जिज्ञासाहरू छ भने पक्कै पनि मेरो भिडियोमा प्रतिक्रिया गर्न नभुल्नुहोला। म सधैँ हजुरहरूको साथमा उपस्थित हुनेछु। हस् त अहिलेको लागि चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good bye.